नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, पुस 15 गते विशेष गरिकन औँसी परेको छ, सोमबारमा परेको छ, सोमबारे औँसी पनि भन्ने चलन छ। त सज्जनवृन्द, यो दिन अत्यन्त आफैमा पवित्र, पावन, अत्यन्त मङ्गलकारी रहेको छ, शुभकारक। पितृहरूका निमित्तमा त विशेष गरिकन जसका पितृहरू अकालमा मरेका छन् त्यस्ता जनहरूका लागि त विशेष गरिकन पितृलाई खुसी तुल्याउने दिन पनि रहेको छ। त हामीले केही नसके पनि पितृहरूका निमित्तमा शुद्ध पवित्र रहिकन यस दिनमा जल तर्पण गरौँ। नदी किनारमा, तीर्थहरूमा अत्यन्त श्रेष्ठकर हुन्छ। आज विशेष गरिकन यो पुषे औँसी, विशेष गरिकन पुस महिनाको 15 गते सोमबारे औँसी पनि पर्न गइराखेको छ। यस दिनमा अत्यन्त राम्रो योग पनि निर्माण भएको छ। त सज्जनवृन्द, कुन त्यस्तो कर्महरू हो त जसले अत्यन्त लाभकारी बनाउनेछ हामीलाई? यस दिनमा गरिने कर्महरू मैले सरसर्ती बताउनेछु, हजुरहरूले अन्तसम्म सुनेर साथ दिनुहोला सज्जनवृन्द। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक, एक सब्सक्राइब र आफ्नो जिज्ञासा लेख्न नछोड्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। भगवान सदाशिवको कृपा सधैँ रहोस् सज्जनवृन्द। त विशेष गरिकन यस दिनमा अत्यन्त शुभ बिहानको समयमा हजुरहरू उठ्ने, अरू दिनमा अल्छी गरे पनि यस दिनमा जरुर उठ्नु। सकभर अल्छी कहिल्यै नगर्नु, लेजीपनलाई त्याग दिनु। त औँसीको दिन छ, अत्यन्त हजुरहरू सक्नुहुन्छ भने ब्रह्म मुहूर्तमा उठ्नुहोस्। सुटुक्कै कसैसँग नबोलिकन, वाद विवाद नगरिकन, झै झगडा क्लेश नगरिकन हजुरहरू उठ्ने बित्तिकै नुहाउन जानुहोस्। आफ्नो नित्य गरिने कर्महरूमा स्नान आदि कर्महरू गर्नुहोस्। सकिन्छ त्यस दिनमा तिल मिसाएर नुहाउनुहोस्। पितृहरूलाई प्रसन्नताका लागि तिल मिसाएर नुहाउनु सज्जनवृन्द, यस दिनमा अत्यन्त लाभकारी हुनेछ हजुरहरूका लागि। केही छैन भने भस्म मिलाउनु, शिव भस्म, यसले पनि लाभकारक बनाउनेछ, शरीरलाई पनि स्वस्थ तुल्याउनेछ सज्जनवृन्द। अनुहारमा चमकता पनि बढ्नेछ स्किनमा। त नुहाउने कार्य पहिले भइहाल्यो, स्नान गर्ने कार्य, सूर्यलाई अर्घ दिनु पर्यो, त्यो कार्य पनि छ सज्जनवृन्द। र विशेष गरिकन यस दिनमा गोदान गर्न नभुल्नु होला, पहिलो कर्म। यस दिनमा गरिएको गोदानले अक्षय पुण्यको फल प्राप्ति हुन्छ सज्जनवृन्द। यसै पनि गोदान गर्नु अत्यन्त शुभ। हामीले मानसिक रूपमा गरिएका पापहरू पनि नष्ट भएर जान्छन्, हटेर जान्छन्। शरीरले गरिएका पापहरू पनि नष्ट भएर जान्छन् गोदान गर्नाले। यो वाणीले गरिएका दोषहरू पनि नष्ट भएर जान्छन्, हटेर जान्छन्, शुभता प्राप्ति हुन्छ, भाग्यमा चम्किन्छ सज्जनवृन्द, लाभकारी बन्न जाँदछ। त गोदान गर्नुहोला ब्राह्मण गुरुहरूसँग सज्जनवृन्द। यस दिनमा सकिन्छ भगवान भोले बाबाको दर्शन गर्ने, अत्यन्त पावन दिन छ। भगवानका मन्त्रहरूको गायन गर्ने, हैन, आफ्नो नित्य गरिने पूजापाठ जपहरू पनि गर्ने, दीपहरू जलाउने पितृहरूका निमित्तमा, भगवान शम्भुका निमित्तमा दीप जलाउने अत्यन्त राम्रो हुन्छ सज्जनवृन्द। यस दिनमा पितृहरूका निमित्तमा तर्पण दिन पनि नभुल्नु होला, अत्यन्त लाभकारी हुन्छ। पितृहरूले अक्षय पदलाई प्राप्ति गर्दछन् सज्जनवृन्द, शुभ गति हुँदछ पितृहरूको पनि। र सकिन्छ भने पिपलको वृक्ष, जुन देव वृक्ष छन् सज्जनवृन्द, पिपलको वृक्ष, बिल्वपत्रको वृक्ष, अमलाको वृक्ष, कुनै पनि वृक्ष हजुरको घर वरपर छन् या मठ मन्दिरमा छन् भनेपछि माटाको दियो बनाएर, अहिले त बजारमा सहजै पाइन्छ सज्जनवृन्द, माटोको दियोमा दीप राखिकन तिलको तेलद्वारा पितृहरूका निमित्तमा दीप जलाइदिनुहोस्। यता पितृको आशीर्वाद पनि प्राप्ति हुन्छ, पितृहरूले पनि आशीर्वाद दिन्छन् सज्जनवृन्द, र भाग्यमा पनि उदय हुन्छ, ग्रहहरूको पनि शुभ आशीर्वाद हामीलाई प्राप्ति हुन्छ। यी कर्महरू यस्तो पवित्र पावन औँसीका दिनमा गरेका खण्डमा सज्जनवृन्द। यसै पनि सोमबार छ, भगवान शिवजीको पूजा आराधना केही नसके पनि जल त अर्पण गर्न सकियो, बिल्वपत्र अर्पण गर्न सकियो, दुध त चढाउन सकियो सज्जनवृन्द। थोरै भए पनि आफ्नो श्रद्धा भक्तिका साथमा यी कर्महरू गर्नाले हामीलाई अनन्त गुणा फलहरू मिल्दछ, सहस्रौँ गुणा फलहरू मिल्दछ, अनन्तौँ गुणा फलहरू मिल्दछ सज्जनबिन। त अत्यन्त लाभकारी रहन्छ यी दिनमा, विशेष गरिकन गर्नुहोला। जसलाई शनिको दशा, राहुको दशा, केतुको दशा, महादशा, अन्तर्दशा हैन, विविध जे जे छ सज्जनबिन, यस दिनमा गरिएका यी पुण्यहरूले हाम्रो भाग्य जरुर चम्काउनेछन्, मालामालको स्थिति बनाउनेछन् सज्जनबिन। यथा पितृको आशीर्वाद जोरदार तरिकाले पितृको आशीर्वाद पनि रहनेछ। जब हामीले पितृकर्म गर्छौँ त यस दिनमा अझै ग्रहहरू शान्ति हुन् भन्नका लागि विशेष गरिकन सिधा दानहरू गर्ने, आफूले सकेको गच्छे अनुसारको भेटी दान गर्ने सज्जनबिन। त्यसपछिबाट भनेको असहाय, गरिब, दुखी, अनाथ व्यक्तित्वहरूको सेवा भाव गर्ने, आफूले जे सकिन्छ त्यही श्रद्धाले गर्ने सज्जनबिन। यसले पनि के हुन्छ त भन्दाखेरि लाभकारक बनाउँछ जीवनमा, तपाईँको चाहिँ अत्यन्त सुन्दर बनाउँछ, जीवनलाई सफलताजनक बनाउँछ सज्जनबिन। ग्रह त मनुष्यको चलि नै राख्ने चिज हो, काल परिस्थिति अनुसार ग्रहहरू चलि नै राख्छ सज्जनबिन। कहिले दुःख कहिले सुख मनुष्यको जीवनमा आइ नै रहन्छ, तर हामीले गरिएको एउटा शुभ कर्मले पनि जीवनमा ठुलो महत्त्व दिन्छ सज्जनबिन। जब पर्छ नि मनुष्यलाई तब मात्र थाहा हुन्छ कि ओहो यो गर्नुपर्ने रहेछ है, यो गर्नुपर्दो रहेछ भन्ने कुराको मान्छेलाई बल्ल ज्ञान हुन्छ सज्जनबिन। त किन त भन्दाखेरि विशेष गरिकन मनुष्यलाई जब कुनै चिजको प्राप्यता हुन्न, जस्तो सन्तान स्थितिमा सन्तान प्राप्ति हुन नसक्नु, कुनै कुनै पितृदोषले पनि त्यस्तो स्थिति बनेको हुन्छ सज्जनबिन। यो दिनमा गरिएका यस्ता पुण्य कर्मले अवश्य पनि हर चिजमा सुख शान्तिको वृद्धि हुन्छ। यदि सन्तान नभएका व्यक्तित्वहरूलाई पनि सन्तानको स्थिति हुन्छ, लाभकारक बनाउँछ सज्जनबिन। यदि हुने र स्थितिमा बनाइदिन्छ सज्जनबिन, लाभकारक रहन्छ, धनका क्षेत्रमा पनि उन्नतिकारक रहन्छ। विशेष गरिकन यस दिनमा गर्नु शुभ कर्महरू जय हुनेछ, मङ्गलमय हुनेछ। सकिन्छ रामगीताको पाठ अत्यन्त लाभकारी मानिन्छ पितृहरूका निमित्तमा। सकिन्छ पितृसूक्तको पाठ पनि गर्न सकिन्छ या गराउन सकिन्छ सज्जनबिन। पितृहरूका निमित्तमा विविध कर्महरू पनि गराउन सकिन्छ। सकिन्छ गङ्गा स्नान गर्नुहोस्। गङ्गा स्नान गर्न सकिन्न भनेपछि आफ्नै घरमा भए पनि स्नान गर्नुहोस् यस दिनमा। एउटा स्नानले पनि अनन्त गुणा पुण्यको फल हामीलाई सहज र सरल ढङ्गले प्राप्ति हुन्छ। जीवन उन्नतिकारक रहन्छ सज्जनबिन, लाभकारक रहन्छ। धेरै दुःख कष्ट पीडाहरू हटेर जान्छन्, बाधाहरू स्वत हटेर जान्छन् शुभ दिनमा यदि शुभ कर्म गरिएका खण्डमा सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् सज्जन।